मेरो नाम जागेश्वर सापकोटा, गैँडाकोट 4।
नानी कति दिन भयो अहिले हराएको?
नानी हराएको आज 10 दिन भयो।
के छ, कसरी त्यो दिनको केही घटनाहरू कस्तो भयो?
त्यो दिन अब ऊ सिधै त्यो बाबु यहाँ आयो। यहाँ आएपछि छोरीले आधा घन्टाको लागि बजार काम छ बाबु, बाबा म गएर आउँछु भनेर छोरी गई। आधा घन्टाको लागि लिएर गएको, उनीहरू अर्कै रहस्यले गएर छन्। उसले अर्को एउटा नानीसँग पनि नजिक भइसकेका रहेछन्। नजिक भएको कारणले हाम्रो छोरीले म्यासेज देखिरहेछ। उनीहरू दुईवटा मात्रै बिच कुरो भएर मलाई लुकाएर आधा घन्टाको लागि बजार जान्छु भनेर यिनीहरू पुगेका रहेछन् त्यो नानीको घर। नानीको घर पुगेपछि उसलाई त्यो कुसुम ढकाल भन्नेलाई यता छोरीले अलगसित बोलाएछ। अलगसित बोलाएर उसले आफ्नो तरिकाले के सोध्यो, अब दुईवटा बिच कुरो भयो। सोधेपछि ऊ एकदम करिबै नजिक भएको उसले बुझिसकेपछि छोरी अलिकति फेन्ट भएर ढलिछ त्यहाँ। ढलेपछि त्यहाँ उठाएर कोठाभित्र लगेछन् छोरीलाई। अनि धुप लिन गएछन्। अब फुफार्न लगाएका हुन् कि किन लगाएका हुन्, बेलुका 6:30 बजे त खासै त्यस्तो घाम त हुन्न, 6:15 बजे त। अब फुक्न लगाएका हुन्, के गर्न लगाएका हुन्। अनि त्यो त बरु हस्पिटल लानुपर्ने, त्यस्तो फेन्ट भएर ढलेपछि त भित्र कोठामा लगे। अनि कोठामा लगेपछि पछि 15 मिनटपछि छोरी एउटाले 8 मिनट भनेको छ, एउटाले 15 मिनटपछि भनेको छ। हामीले त त्यहाँ गएर सोधेर गरेको कुरो हो, हामी पनि थिएनौँ त्यहाँ। अनि त्यो भएपछि त्यहाँबाट ऊ दुईवटामा अलिकति झगडा भयो। झगडा भएपछि छोरीले परवेशबाट अलगिएर त्यहाँबाट निस्क्यो। निस्केपछि बाहिर आयो रोडमा। रोडमा आएपछि एउटा नानीसँग मोबाइल मागेर छोरीको मोबाइल वहीँ फुटाल दिइसकेको रहेछ। त्यो मोबाइल पनि परवेशकै साथबाट भेटियो। अनि त्यो छोरीले एउटा नानीको मोबाइलबाट बाबालाई फोन गर्नु छ भनेर 17 सेकेन्ड मसँग बाबा नआत्तिनु, आधा घन्टामा म आउँछु भनेर छोरी फोन राख्यो, त्यहाँबाट हिँड्यो। हिँडेपछि त्यहाँबाट अलिकति माथि गएपछि चोकमा एउटा पसल छ। पसलनिर उसले फेरि गएर त्यहाँ बियर पिइराखेको रहेछ। बियर पिएपछि उसलाई दुई तिनचोटि मेरो छोरीलाई बोलाएछ। बोलाउँदाखेरि छोरीले उतिर नहेरिकन त्यहाँबाट गएको त्यहाँको बासिन्दाले सबैले हामीले सोधपुछ गर्दा बताए। तर त्यो चोकबाट कहीँ क्यामेराले पनि देखाउँदैन छोरीलाई, छोरी पनि देखिन्न, ऊ मात्रै देखिन्छ। भनेपछि अब त्यो उसैले त्यही एरियाबाट या केटीको सहमतिमा कुनै मिलेर गरे या उसले मात्रै गर्यो, त्यहीँबाट छोरीलाई कहाँ गायब गर्यो भन्ने कुरो हामी अहिलेसम्म बुझ्न सकेका छैनौँ। के हो कसो हो भन्ने कुरो। अब भरि त्यसो भनिसकेपछि आए तिनीहरू। छोरीको त त्यहाँबाट मलाई पत्तै भएन। उसको एकहोरो फोन मलाई, मैले त फोन त 2-2 मिनट 3-3 मिनटमा गरिरहेको छु, उसको मोबाइलमा अहिले पनि मेरो कल छ। गर्दाखेरि बुवा म जसरी लग्छु त्यसरी ल्याउँछु, हजुर टेन्सन नलिनु भनेको छ। छोरीको मोबाइल त फुटालेर उसैसँग रहेछ, कन्ट्याक्ट भएन, घन्टी बज्छ उठ्दैन। जसरी लगेको छु त्यसरी हजुरलाई पुऱ्याउँछु, टेन्सन नगर्नु भनेपछि म भित्र बाहिर यतापट्टि छटपटिएर छोरी ढलो भनेपछि टेन्सन हुन्छ। भित्र बाहिर गरिरहेको छु। गरेपछि फेरि फोन गर्छु, आउँछु बुवा आउँछु नआत्तिनु भन्छ। अनि त्यसपछि ऊ यो उस 24 कोटीमा आएपछि नानीलाई एकछिन बस, म एटिएममा गएर उसले त्यो आउने बेलामा मलाई फोन गर्यो। फोन गरेपछि मैले 15,000 लाग्यो भने म तिर्छु बाबु गाडीलाई, अहिले छोरी टेन्सनमा छ, तिमीले छोरी ल्याएर यहाँ मलाई बुझाऊ भनेर मैले भनेँ। भनेपछि ल बुवा हजुर टेन्सन नगर्नु, म लिएर आउँछु भन्यो। त्यहाँ आएपछि फोन गरेको पनि भन्यो, फोन त कहाँबाट गरेको त्यो बेला त मलाई थाहा भएन। अनि उसले एटिएममा गएर पैसा निकाल्न ऊ कार्ड हालेको त्यो क्यामेराले देखाउँछ, ऊ एकदम रौसी लाएर त्यसको टाउको पनि सिधा भएको छैन। त्यो क्यामेरामा त्यही सबुतै छ पुलिस प्रशासनमा। अन्त पैसा पनि निकालेको छैन, कार्ड एउटा निकाल्नको बहानाले त्यहाँ पसेको हो कि जस्तो हामीलाई आशंका भयो ऊ आफू बच्नको लागि। अनि त्यहाँबाट ऊ आएपछि नानी यहाँ मैले छोडेर गएको नानी त हरायो भन्यो। नानी हरायो भनेपछि अब नानीलाई त मलाई त तनाव भयो, म यहाँबाट अटो चढेर गइहालेँ। गएपछि म पुलचोक पुगेपछि ऊ फेरि त्यहाँबाट अटो चढेर हाम्रो चोकमा आएछ। चोकमा आएपछि बुवा म हजुरको घरको चोकमा आएछु भन्यो। अनि नानी 24 कोटीबाट हराइरहेछ, तँ मेरो घरको चोकमा किन आएको, खोज्नु परेन नानीलाई भनेपछि ऊ त्यहाँबाट फर्क्यो। भिरकुटी चोकमा हामी भेट भयौँ। भिरकुटी चोकमा भेट भएपछि उसको अटोमा म झरेर त्यहाँ बसेँ। अनि उसलाई लिएर गएँ। लिएर गएपछि पुल पारी झरेपछि उसले वाणिज्यको साइड, मैले वल्लो साइड दुइटाले खोज्दै खोज्दै गएँ। गएपछि नानी भेटिएन। नभेटिएपछि ऊ एयरपोर्ट साइडतिर हेर्दै गयो, म यता हस्पिटल लाइनमा हेर्दै गएँ। हेर्दै जाँदा पाइएन, कति 11:30 कति भइसकेको थियो त्यो समय, त्यो बेलाको एक्ज्याक्टली टाइम त हेरिएन। अनि त्यहाँबाट म घर आएँ, मसँग साधन थिएन। घर आएपछि घरबाट अब सल्लाह गरेर कोही बाबुहरूलाई बोलाएर लिएर जान्छु भनेर विजय छोरालाई आऊ त बाबु यस्तो यस्तो भयो भने अहिले यहाँ बस्ने साथीहरू पनि सबै सोधे कहीँ गइछ कि छोरी त्यही पनि भनेर सबै कहाँ फोन गरेँ। सबै त्यस बेला हरुरै यसै गरी अहिले आउँदा आए अनि सबै खोज्नतिर लागियो। उसलाई प्रवेशलाई मैले यहाँ आएपछि मेरो एकछिनपछि आयो, मैले कोठामा थुनेर गएँ, कोठामा राखेर गएँ। छोरी नपाइन्जेल त कहाँ लगेको के गरेको राति कहाँ त्यसरी छोडेपछि भनेर यहाँ राखेर गएपछि पुलचोक पुगेँ म। पुलचोक पुगेपछि एउटा मलाई आफ्नै दिमागमा के आशंका आयो भने अगाडि मेरो त पालीबाट झर्न मिल्छ, मान्छे त्यहाँबाट झरेर हरायो भने त मैले ल्याएर राखेको, ऊ हरायो भने त म फेरि जिम्मेवारी हुन्छु। अनि त्यो दिमागमा ख्याल आएर मैले गैँडाकोट पुलिसमा फोन गरेँ। फोन गरेपछि त्यहाँबाट सरले के भन्नुभयो भने हजुरले आफ्नो निगरानीमा राखेर बिहान ल्याउनुहुन्छ भने त्यहीँ राख्नु, नत्र हामीलाई बुझाउनु भन्ने कुरो भयो। अनि म त्यहाँबाट फर्केर फेरि फोन गरेर उसलाई पुलिससँग साथ लगाइदिएँ। म रातभरि आफ्नो छोरी खोज्नतिर लागेँ। लागेपछि अहिले अब अहिलेसम्म खोजी जारी नै छ, छोरी फेला परेको छैन। अब सबैको हिसाबले त्यहाँ त्यो मोबाइल फुटेको, अब ऊ त्यहाँ चक्कर आएर ढलेको, अनि छोरी उसलाई छोडेर अलगिएर हिँडेको सबै हामी त्यो टोलमा गएर बुझ्दा र सबै उ गर्दा अब उसैले कहीँ किडन्याप गरेर कतै केटाहरू लाएर राखेको छ कि भन्ने एउटा मेरो ठुलो सोच नै छ। मेरो छोरी त्यसरी मबाट अलगिएर त्यसरी बस्ने पनि होइन, यही अहिले बाहिर पनि सबै हुनुहुन्छ, हल्का त्यहाँ पनि बुझ्दा हुन्छ। एक घन्टा मसँग ऊ हुँदा त आउँछु है बाबा, अलिकति बेर भयो भन्थ्यो कहीँ ट्युसन पढ्न उ गर्न जाँदा। अहिले यसरी अलगिँदा ऊ मसँग अलगिएर यत्रो दिन कन्ट्याक्टमा नहान्दा अब कहाँ छ, चिम्दो छ, कुन अवस्थामा छ, कस्तो तरिकाले राखेका छन्। अब बाबुआमालाई भनेको त तनाव त हुने नै भयो। अब एउटा आमामा बेहोस भएर माथि सुत्या छ, सुत्या सुत्यै छ। अब म त अब जसरी पनि सकि नसकी छोरीको खोजीमा हिँडिरहेको छु, तर अहिलेसम्म जति खोजी गर्दा पनि छोरी फेला परेको छैन। अब यो हजुरहरू सबै मार्फत अब कसरी सहयोग हुन्छ, कहीँ भएदेखि अब छोरी यो देखेर हेरेर तिमी त्यस्तो छौ भने पनि तुरुन्त घर फर्क। अब मेरो आग्रह त्यही छ, अरू त के भन्नु छ र, अब सकिहाल्छ।
कहाँ कहाँ खोज्नुभयो?
खोज्ने ठाउँ जति कोही खाली छैन, पोखरा, काठमाडौँ, यता बुटोल लाइन, मेरो छोरीको फोटो ठाउँ ठाउँमा छ। ऊ मेन मेन चौकीमा, होटेल, चोक चोकको होटेलमा फोटो 100 कपी निकालेर ठाउँ ठाउँमा दिँदै हिँडेको छ, चिन्दैन कि भनेर। त्यही दिन जुन ड्रेसमा लाएर गएको थियो त्यही ड्रेसको फोटो निकालेर ठाउँ ठाउँमा दिँदै हिँडेको छ। खोज्न जग्गा अब कहीँ खोज्ने ठाउँै छैन।
पुलिस प्रशासनबाट चाहिँ के भन्नुभएको छ?
पुलिस प्रशासनबाट नि अब खोज्न त्यहाँबाट लागिराख्नु भएको, खोज्नु भएको, अब अहिलेसम्म फेला परेको छैन। अब क्यामेरा हेर्दाखेरि अब क्यामेरा नि हिजो 7 दिनको भन्दा रहँदो रहन्छ, कटिसकेको देखियो। अब त्यही पनि क्यामेरामा प्रवेशलाई भन्दा मेरो छोरीलाई त चोकबाट, घरको चोकभन्दा यता देखाएकै छैन, त्यही चोकसँग आएको छ, त्यहाँभन्दा यता कहीँ पनि देखाएको छैन।
अब कसरी हुन्छ नि, अब कसरी खोज्ने, के गर्ने, कसरी पुलिस प्रशासनले गर्दै हुन्थ्यो भन्ने छ तपाईँको चाहिँ?
अब अहिले जतासुकै यताउति उ गरेर टाइट गरेर उही प्रवेशलाई न अब उसैलाई थाहा हुने कुरो भयो, उसैलाई सोधपुछ गरेर फकाएर हुन्छ कि के गरेर हुन्छ, उसलाई सोधिदिएर मेरो छोरी छिटो उसले बकेर छिटो फेला पार्न पाए हुन्थ्यो भन्ने छ मलाई। अरू त अब खोज्नु त बाहिर त उही बन्दी बनाएरै राखेको छ, कहाँ कसले राखेको छ, उसले राखेको छ या केटी पक्षकोले राखेको छ, अब त्यो थाहा भएन। छोरी त्यो चोकबाट यता कटेको छ।
अब जुन कुराहरू बाहिर आइरहेको छ, सम्बन्धका कुराहरू पनि बाहिर आइरहेको छ, के थियो तपाईँको परिवारबाट कस्तो थियो त्यसमा चाहिँ?
हामीबाट एकदम सहमति भएर उसलाई ऊ दुइटाको बिहा गराइदिनमा एकदम खुसी राजी थियौँ हामी। छोरीले पनि चाहन्थ्यो, उसले पनि चाहन्थ्यो, दुइटैले चाहन्थ्यो देखेअनुसार। अब हामीले बुझेको उसले परवेशले पनि छोरीले पनि, तर उसले एउटा जाल त्यही दुईतिर दुइटै छोरीहरूलाई एकै ठाउँ बनाउनु न, उसले केही गडबडै गर्नलाई त्यसरी बनाएको, नत्र जानेको मान्छेले त अब दुईतिर बराबर माया गरेर एकै दिन दुइटालाई लगेर एकै साथमा भेट्दा त्यसरी त गराउँदैन।
यो जुन तपाईँले बियर खाएको कुरा गर्नु नि, पहिल्यैदेखि खाने अथवा के हो?
पहिल्यैदेखि खाने अलिअलि, अब त्यहाँ बुझेअनुसार पहिल्यैदेखि खाने रहेछ।
तपाईँहरूलाई पहिल्यै थाहा थियो? नानीलाई पहिल्यै थाहा थियो?
नानीलाई चाहिँ मलाई त्यति थाहा भएन उसको बारेमा। मलाई उसको थाहा भएको भनेको यही 70-75 दिन भयो फोनमा बात गर्ने चिनजान होला हो के त्यस्तो बोलेको, नत्र अब नानी बोल्थ्यो होला उसलाई, अब अलिअलि बोलेको भए उसलाई थाहा भएको भए म जान्दिनँ, नानीलाई मैले त सोधिनँ। तर उनीहरू दुइटा एक अर्कोमा दुइटै चाहन्थे, उसले पनि चाहन्थ्यो, कहिलेकाहीँ यहाँ आएर बोलाएर पनि जान्थ्यो, खाजासाजा खाएर।
कहिलेकाहीँ घर आउने पनि हुन्थ्यो यहाँ?
त्यो दिन पनि दिउँसो 2 बजीतिर आएको, 4:30 बजीसम्म यहीँ खाजा खाएर चिया पिएर अनि सल्लाहले लिएर गएको आधा घन्टा।
अहिले चाहिँ प्रहरी हिरासतमै हो।
हजुर।
यो अस्ति चाहिँ त्यो हर्पिक खाएको के के गरेको कुरा आएको थियो,
अर्कै भन्दा नि त्यसलाई कोरोना भयो भने त्यहाँ पुलिस प्रशासनमा बुझ्दा कोरोना भएर सरकारी हस्पिटलमा गएको छ। प्रवेशमा अहिले अब म त खोज्नैतिर लागिरहेको छु। अब पुलिस प्रशासनमा बुझाइसकेपछि त उसलाई हामीले सोधपुछ गर्ने कुरो भएन, उहीँबाट के काकेर भएको छ उतैबाट भएको छ होला।
के भन्नुहुन्छ पुलिस प्रशासनले चाहिँ के भने अब के छ?
हामी गरिरहेछौँ, हेरिरहेछौँ, हुन्छ नआत्तिनु। अब छोरी हराउँदा बाबुलाई पीडा कति हुन्छ त्यो बुझिन्छ, गरिरहेछौँ भन्नुभएको छ उहाँले। भन्न त अब अहिलेसम्म पत्ता लागेन।
यति बेला यो भिडियो हेर्ने रेडियो सुन्ने श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब सबैजनाले मेरो छोरीलाई कतै देख्नुभयो, कतै केही गर्नुभयो भने त्यति सहयोग गरिदिनु होला, खबर गरिदिनु होला।
तपाईँको नम्बर पनि भनिदिनु।
9855063956 यो नम्बरमा कन्ट्याक्ट गरेर मलाई सम्पर्क गराइदिनु होला।
हस्, धन्यवाद।